इटहरीमा रहेको जनता माध्यमिक विद्यालयले आफ्नो 67औं वार्षिक उत्सव तथा अभिभावक दिवसका अवसरमा 3 जना सञ्चारकर्मीहरूलाई सम्मान गरेको छ। विगत लामो समयदेखि विभिन्न सञ्चार माध्यममा आबद्ध भई काम गर्दै आएका 3 जना सञ्चारकर्मीहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा एभिन्युज टेलिभिजनका संवाददाता दीपक कार्की, सप्तकोशी टेलिभिजनका प्रबन्ध निर्देशक विकल रेग्मी र सप्तकोशी एफएमका सम्पादक लीलाराज भट्टराई रहेका छन्। सम्मानित तिनै जनालाई कार्यक्रमका प्रमुख अतिथि हेमकर्ण पौडेल, प्रदेश सांसद मीना श्रेष्ठ र स्कुल व्यवस्थापन समितिका अध्यक्ष काशीनाथ दंगालले दोसल्ला तथा प्रमाणपत्र दिएर सम्मान गरेका थिए। सोही कार्यक्रमको अवसर पारेर विद्यालयको 6 कोठे भवनको उद्घाटन गरिएको छ। जनता माध्यमिक विद्यालय नेपालकै उत्कृष्ट विद्यालयको रूपमा पर्न सफल भएको व्यवस्थापन समितिका अध्यक्ष काशीनाथ दंगालले बताएका छन्। विभिन्न दाताहरूको सहयोगमा भौतिक संरचना निर्माण गरिदिने हो भने विद्यालयमा भर्ना लिन आउने विद्यार्थी सबैलाई पढाउन सकिने अध्यक्ष दंगालको भनाइरहेको थियो।
यो विद्यालयमा राज्य कोषबाट व्यवस्था गरिए भन्दा बाहेक 148 जना शिक्षक कर्मचारी कार्यरत हुनुहुन्छ, जसको वार्षिक तलब भत्ता बापत 5 करोड 13 लाख बराबर अनुमानित यहाँहरूको सहयोगबाट सञ्चालित छ। त्यसैले म भन्ने गर्छु, यो विद्यालय आदरणीय ती अभिभावकहरूद्वारा सञ्चालित नमुना र उत्कृष्ट विद्यालय हो। सामुदायिक विद्यालयको विकास गर्ने हो भने समुदायलाई विद्यालयमा जोड्ने र शिक्षकहरूलाई प्रोत्साहित गर्ने कुरा नै महत्त्वपूर्ण कडीको रूपमा हुन्छ। मैले धेरै सार्वजनिक फोरमहरूमा भनेको छु। यो वर्ष हामीले जम्मा जम्मी 240 जना नयाँ विद्यार्थी भर्ना गर्ने योजना बनायौँ। करिब 1700 विद्यार्थी प्रवेश परीक्षामा फारम भर्नुभयो र मैले प्रवेश परीक्षामा फारम भर्न पाइनँ भन्ने हजारौँ विद्यार्थी आउनुभयो। यही पढ्ने गरी भवन व्यवस्थापन गरिदिनुहोस्, बाँकी हामी व्यवस्थापन गर्छौँ। फेरि हात जोडेर बिन्ती गर्छु। आशा छ नगर प्रमुखले त्यो कुरा आज बाचा गरिदिनु हुनेछ, पुरा गरिदिनु हुनेछ।
त्यसैगरी विद्यालय सञ्चालन तथा व्यवस्थापनको विषयमा 2080 र 81 को वार्षिक प्रतिवेदन विद्यालयका प्रधानाध्यापक पशुपति सिग्देलले प्रस्तुत गरेका थिए। त्यसैगरी शिक्षा र स्वास्थ्य क्षेत्रमा इटहरीका सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा दिन पहिलो प्राथमिकता बालबालिकाहरूलाई दिने, सामुदायिक विद्यालयहरूको सुधार गर्न आफूहरू लाग्ने र अभिभावकहरू पनि लाग्नुपर्ने प्रमुख अतिथि नगर प्रमुख हेमकर्ण पौडेलले बताएका छन्। यस वर्ष शैक्षिक वर्ष घोषणा गरेको र आवश्यक पर्ने विद्यालयहरूमा स्कुल बस दिने नगर प्रमुख पौडेलले जनाएका छन्।
हामी यो दुईटा कुरामा अहिले स्थानीय सरकारको हिसाबले लागेका छौँ। मैले नेतृत्व गरिरहेको सरकार जस्तो परिस्थितिबाट अगाडि बढिरहेको छ, हामीले एउटा सङ्कल्प निर्माण गरेका छौँ। हिजो हामी निर्वाचन त्यागका घोषणापत्र लिएर विभिन्न राजनीतिक दलबाट निर्वाचित भए पनि आज हाम्रो साझा उद्देश्य भनेको, हाम्रो लक्ष्य भनेको इटहरीको नागरिकलाई दिन सक्ने आधारभूत कुराहरू दिने, दिन नसक्ने कुराहरू योजनामा राखेर आउने सरकारले हिँड्ने बाटो खोलिदिने, स्रोतको व्यवस्थापन गर्ने, सबैलाई जोडेर हिँड्ने प्रयत्न गर्ने। त्यसकारण शिक्षा र स्वास्थ्यमा हामीले लागेका छौँ। आर्थिक यो शैक्षिक वर्षको रूपमा घोषणा गरेका छौँ। शैक्षिक वर्षका रूपमा घोषणा गर्दा गर्दै सामुदायिक विद्यालय सुधार गर्ने अभियानमा आम इटहरीवासी नागरिकहरू जुट्नु भएको छ। मैले पटक पटक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष साथीहरूसँग छलफल गरेको छु, शिक्षक अभिभावक सङ्घका साथीहरूको विचार बुझेको छु। आम अभिभावकलाई मैले आह्वान गरेको छु, स्थानीय सरकारको प्रमुखको नाताले सामुदायिक विद्यालय बनाउने हो भने अभिभावक लागेर मात्रै बन्न सक्छ। शिक्षालय बन्यो भने नागरिकले सर्वस्व शिक्षा पायो भने यो देश बन्छ, देश बन्दा यो नानीहरूको भविष्य बन्छ, देश समृद्ध बन्छ, दिगो विकासको बाटोतर्फ हिँड्छ भनेर मैले यसपटक भन्नेवाला छु साथीहरूलाई। स्थानीय सोच साधन र क्षमतालाई शिक्षाका दृष्टिकोणमा प्रयोग गर्दै गर्दा इटहरीमा सामुदायिक विद्यालयतर्फ एक नम्बरमा जनता स्कुल छ। जनता स्कुल पछाडि अझै जनता स्कुल बनाउने बन्ने लक्ष्य बोकेका अन्य विद्यालयहरूलाई यस वर्ष छुट्टै बनेर बजेट विनियोजन गरेर यसको भौतिक पूर्वाधार विकास र सबै माध्यमिक विद्यालयहरूलाई चलाउन सक्ने साथीहरूलाई स्कुल बस दिने हाम्रो यसपटकको योजना छ। यसपटक हामीले
विद्यालयमा अध्यापन गराउँदै आएका उत्कृष्ट शिक्षकलाई सम्मान गरिएको र विभिन्न दाताहरूले स्थापना गरेका अक्षय कोषबाट जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरिएको छ। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष काशीनाथ दंगालको अध्यक्षता तथा प्रमुख अतिथि हेमकर्ण पौडेल, विशिष्ट अतिथि प्रदेश सांसद मीना श्रेष्ठ, नागरिक समाजका अध्यक्ष बालिका भट्टराई, राष्ट्रिय जागृति क्लबका अध्यक्ष सन्तबहादुर डुम्जन लगायतको सहभागिता रहेको थियो।